ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं पर्यटकीय स्थलको रूपमा रहेको गण्डकी प्रदेश अन्तर्गत लमजुङ जिल्ला नेपालको मध्य भागमा अवस्थित छ। नेपाल एकीकरण पूर्व यो भूमि एक शक्तिशाली राज्यको रूपमा रहेको थियो। संघीयताको प्रारूपसँगै जिल्लाको संरचनालाई हाल 4 नगरपालिका र 4 गाउँपालिका गरी 8 भागमा बाँडिएको छ। त्यसमध्ये दक्षिण भागमा अवस्थित एक पालिका हो सुन्दर बजार नगरपालिका। यस नगरपालिकाको उत्तरमा बेसीशहर नगरपालिका, पूर्वमा दोर्दी गाउँपालिका र राइनास नगरपालिका, पश्चिममा मध्य नेपाल नगरपालिका र दक्षिणमा तनहुँ जिल्लाको भानु नगरपालिका पर्दछन्। समशीतोष्ण हावापानी पाइने यस क्षेत्रको जमिन कृषि उत्पादनको लागि उर्वर मानिन्छ। यसै नगरपालिका अन्तर्गत वडा नम्बर 8 र 9 रहेको क्षेत्रलाई भाेटेअाेडार भनिन्छ। पहिले यो क्षेत्र सिउडीबार गाउँ पञ्चायत, कालिका गाउँ पञ्चायत, भाेटेअाेडार गाउँ पञ्चायत हुँदै भाेटेअाेडार गाउँ विकास समितिमा रूपान्तरित भएको थियो। समुद्री सतहबाट 600 मिटरदेखि 1100 मिटरसम्मको उचाइमा रहेको यो क्षेत्र 28 डिग्री 12 मिनेटदेखि 28 डिग्री 17 मिनेटसम्म उत्तरी अक्षांश र 84 डिग्री 41 मिनेटदेखि 84 डिग्री 44 मिनेटसम्म पूर्वी देशान्तरमा फैलिएको छ। कुल 8.47 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस क्षेत्रको भौगोलिक सिमानाको रूपमा पूर्वमा मर्स्याङदी नदी, उत्तरमा साँध खोला, पश्चिममा मेलभन्ज्याङ र दक्षिणमा सालीमराङ खोला रहेका छन्। राजधानी काठमाडौँबाट पश्चिमतर्फ 161 किलोमिटर दूरीमा रहेको यो स्थान पृथ्वी राजमार्ग अन्तर्गत डुम्रे बजारबाट 28 किलोमिटर उत्तरतिर रहेको छ। डुम्रे बेसीशहर जोड्ने भानु राजमार्ग लमजुङ जिल्लाको प्रवेशद्वारको रूपमा यही भूमि हुँदै गएको छ। 2068 सालको जनगणना अनुसार यहाँको घरधुरी संख्या 2074 रहेका छन्। कुल जनसङ्ख्या 7560 मध्ये महिला संख्या 4168 र पुरुष संख्या 3302 रहेको छ। 2074 सालको गणना अनुसार कुल मतदाता 3457 रहेका छन्। पहिला जाडो छल्न तथा व्यापारको लागि हिउँदमा मनाङ लार्के भोटका बासिन्दा यस स्थानमा रहेको ओडारमा आई कोही ओडारमै, कोही टौवामुनि बारेर, कोही चौतारोमा बस्ने गर्दथे। त्यसै कारण यस क्षेत्रलाई भाेटेअाेडार नामाकरण गरिएको हो। ऐतिहासिक पृष्ठभूमि पल्टाएर हेर्दा लमजुङ एउटा बलियो स्वतन्त्र राज्य थियो। त्यति बेला राजाहरूले सुरक्षाको निम्ति सिमानाका अग्ला स्थानहरूमा गढी अर्थात् कोत निर्माण गरेका थिए। तिनै गढीहरू मध्येको एक गढी यस क्षेत्रमा पनि रहेको छ, जुन तार्कुकोट नामले परिचित छ। यस गढीले त्यति बेला तनहुँतिरबाट हुने आक्रमणलाई जोगाउँथ्यो। तार्कु मौजा अन्तर्गत एउटा घाट रहेको छ। उक्त घाट हुँदै त्यति बेला मर्स्याङदी नदीमा डुङ्गाबाट आवत जावत गर्ने गरिन्थ्यो। त्यसै स्थानमा नेपाल एकीकरणको बेला लमजुङको र गोर्खाको सेनाबीच विक्रम सम्वत 1839मा लडाईँ भएको इतिहासमा उल्लेख छ। उक्त लडाईँमा लमजुङ सेनाको नेतृत्व भक्ति थापाले र गोर्खा सेनाको नेतृत्व अमरसिंह थापाले गरेका थिए। लडाईँमा गोर्खाली सेनाको विजय भएपछि भक्ति थापाले गोर्खाली सेनालाई नेपाल एकीकरणमा सघाएको उल्लेख छ। त्यही तार्कु मौजाको घाट अहिले फुलबारीको नामले परिचित छ। यसरी तार्कुकोट र फुलबारीको अन्तर सम्बन्ध रहेको पाइन्छ। तार्कु मौजाको घाट अर्थात् फुलबारी र भाेटेअाेडार बीच एउटा घाँटी परेको भूभाग छ। पहिला त्यहाँका बासिन्दाले आफ्नो बारीको सिमानामा सिउडीको बार लगाउने गर्दथे, जुन अहिले सिउडीबार नामले परिचित छ। कुनै बेला यस स्थानमा जकात कर असुल्ने गरेको थियो भन्ने पाइन्छ। तसर्थ यसको ऐतिहासिक आफ्नै महत्व रहेको छ। विक्रम सम्वत 2012 सालमा स्वर्गीय कप्तान बलबहादुर कार्की तथा गाउँका 35-40 जना बुद्धिजीवीको अगुवाईमा यसै क्षेत्रको बलिथुम गाउँमा भारती सदन प्राथमिक विद्यालयको स्थापना भएको थियो। समयको आवश्यकतालाई सम्बोधन गर्दै 2024 सालमा भाेटेअाेडार बेसीमा भक्ति माध्यमिक विद्यालयको स्थापना गरिएको थियो। हाई स्कुल खोल्ने निर्णयसँगै विद्यार्थी संख्या बढाउन र मानिसहरूको आवत जावत सहज बनाउन तत्कालै लप्से र बेलघारी जोड्ने झोलुङ्गे पुलको निर्माण थालनी भएको रहेछ। हाल यस स्थानमा मोटरेबल पुल बेली ब्रिजको निर्माण सम्पन्न भइसकेको छ। तसर्थ बेलघारी लप्सेमा साँगु र भक्ति माध्यमिक विद्यालयको प्रारम्भसँगै यहाँको आधुनिक विकास सुरु भएको मान्न सकिन्छ।
सुन्दर बजार नगरपालिका नम्बर 8 र 9 साबिक भाेटेअाेडार गाउँ विकास समिति। त्यो धरातल, त्यो क्षेत्र आफैमा एउटा सुन्दर रहेको छ। मर्स्याङदी नदी तटबाट सुरु भई 1100 मिटरसम्मको उचाइ बोकेको ऐतिहासिक तार्कुकोट, त्यसरी नै अर्मल फाँट, एक्ली फाँट, ओडार फाँट, फुलबारी लगायतका अत्यन्त समथर उर्वर भूमि बोकेको भाेटेअाेडार आफैमा एउटा नयाँ शैक्षिक विकास केन्द्र, शैक्षिक हबको रूपमा उदयमान छ। व्यापारिक केन्द्रको रूपमा पनि आफूलाई अगाडि बढाइरहेको छ। विभिन्न बहुजातीय, विभिन्न जात जातिका मानिसहरू, बहुधार्मिक मानिसहरू, बहुसांस्कृतिक मानिसहरूको सङ्गमको रूपमा रहेको छ। बौद्धिक समुदायहरूको बसोबास रहेको छ। आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले नगरका अरू वडाहरूलाई पनि पछाडि पार्दै साबिक भाेटेअाेडारले आर्थिक विकासको पक्षमा आफ्नो रिसोर्सलाई बहुआयामिक ढङ्गबाट परिचालन गर्नको निमित्त अगाडि बढिरहेको छ। ऐतिहासिक तार्कुकोटलाई केन्द्र बनाएर भाेटेअाेडारले आफूलाई एउटा पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न खोजिरहेको छ। हामी नगरपालिकाले पनि यो नगरकै अत्यन्त सुन्दर बस्ती रहेको भाेटेअाेडारको बहुआयामिक विकासको निमित्त हामीले नगरपालिकाको रिसोर्सलाई पनि प्रायोरिटी बेसमा राखेर परिचालन गर्दै आइरहेका छौँ।
हाल यहाँ एक भक्ति आदर्श बहुमुखी क्याम्पस, भक्ति नमुना, भारती सदन र भविष्य निर्माण गरी 3वटा सामुदायिक विद्यालय, अकाला बगैँचा आधारभूत विद्यालय, कालिका मन्दिर प्राथमिक विद्यालय रहेका छन्। त्यसैगरी संस्थागततर्फ भूपू सैनिक, फ्युचर स्टार, ग्लोबल भिजन, लालीगुराँस गरी 4वटा आवासीय माध्यमिक विद्यालय तथा एक लोटस मन्टेश्वरी सञ्चालनमा रहेका छन्। यहाँको क्याम्पसमा शिक्षा तथा व्यवस्थापन संकायका विषयहरू अध्यापन गराइन्छ भने विद्यालयहरूमा 11 र 12 कक्षामा विज्ञान, व्यवस्थापन, शिक्षा, मानविकी लगायत सिटिभिटी अन्तर्गत डिप्लोमा इन इन्जिनियरिङ सिभिल विषयको पनि पठन पाठन हुँदै आएको छ। भक्ति नमुनामा बहिरा विद्यार्थीका लागि विशेष पठन पाठनको व्यवस्था रहेको छ। यस अनुसार भाेटेअाेडार शैक्षिक जनशक्ति विकासको केन्द्र बन्दै गइरहेको देखिन्छ। विकासको यस्तो अभियानमा यस क्षेत्रका अग्रज समाजसेवीहरूको ठूलो योगदान रहेको छ।
भक्ति नमुना माध्यमिक विद्यालय 2024 साल पौष 5 गते श्री गणेश भएको विद्यालय हो। यस विद्यालयको स्थापनामा स्वर्गीय कप बलबहादुर कार्की लगायतका यहाँका शिक्षाप्रेमी, समाजसेवी, व्यापारी, बुद्धिजीवीहरूको अथक प्रयासबाट यस विद्यालयको जन्म भएको हो। हाल विद्यालयले स्वर्ण महोत्सव समारोह समापन गरिसकेको छ। विद्यालयमा हाल लमजुङ जिल्लाकै पहिलोपटक सामुदायिक स्तरमा विज्ञान संकाय सञ्चालित भएको छ। यो हाम्रो आकर्षकको केन्द्रबिन्दु पनि रहेको छ। यो लगायत गत 2075 सालदेखि यहाँका स्थानीय सिपलाई प्रवर्धन गर्नको लागि सिभिल इन्जिनियरिङ डिप्लोमाको कार्यक्रम पनि सञ्चालन भएको छ। 62-63 सालदेखि यस विद्यालयमा विशेष शिक्षाको स्रोत कक्षा सञ्चालन गरिरहेको छ। हाल यसलाई पुरानो छात्रावासमा दीर्घ विकास गर्नको लागि नवनिर्मित भवन बनिरहेको अवस्था छ। अभिभावकको रोजाइको विद्यालय बनाउन एकमात्र लक्ष्य मेरो रहेको छ।
जलविद्युतको खानी भन्दा अत्युक्ति नहुने लमजुङ जिल्लामा साना ठूला गरी धेरै जलविद्युत आयोजना सञ्चालित छन्। ठूला आयोजनाहरू मध्येको एक आयोजना हो मध्य मर्स्याङदी जलविद्युत आयोजना। यो आयोजनाको बाँध स्थल बेसीशहर नगरपालिका अन्तर्गत मनबेसी फलिया साँगु अर्थात् दलालमा पर्दछ भने विद्युत गृह यसै क्षेत्रको सिउडीबारमा रहेको छ। फेदी कुनामा विद्युत प्राधिकरणको कर्मचारी आवास गृह समेत रहेको छ। कुनै पनि ठाउँको आर्थिक विकासका लागि बैंक तथा वित्तीय संस्थाहरूको ठूलो स्थान रहेको हुन्छ। यस स्थानमा हाल 5वटा बैंक र 6 भन्दा बढी सहकारी संस्थाहरू सञ्चालनमा रहेका छन्, जसले यहाँका बासिन्दालाई आर्थिक कारोबारको सेवा सहज बन्न पुगेको छ। स्वास्थ्य सेवाका लागि एक आयुर्वेद, एक स्वास्थ्य चौकी, एक सहरी स्वास्थ्य केन्द्र सँगै एक आँखा उपचार केन्द्र पनि रहेको छ। तर यस क्षेत्रका बासिन्दाहरू एउटा सुविधा सम्पन्न अस्पतालको आवश्यकता महसुस गरिरहेका छन्।
यस क्षेत्रलाई विकास गर्नको निम्ति शैक्षिक, भौतिक र आर्थिक कुरालाई अगाडि बढाउनु पर्ने हुन्छ। र यो बजार एरिया भएको हुँदा लमजुङको चारैतिरबाट माइग्रेसन भएर जुन एउटा जनघनत्व छ, त्यसले गर्दाखेरि एउटा यो एरिया शैक्षिक हब बनाउनको निम्ति जुन यो ठाउँ चाहिँ उपयुक्त होला जस्तो देखिन्छ। किन भन्दा यहाँ दुईवटा ठुल्ठुलो सामुदायिक विद्यालय र चारवटा संस्थागत विद्यालय र एउटा मन्टेश्वरी विद्यालय सञ्चालन भइरहेको छ। र यसरी अर्को कुरा भौतिकतिर जाने हो भने यस क्षेत्रको पूर्वाधारहरूले विकास गर्दै गयो भने हामीले विकासको निम्ति अगाडि बढाउन सहज पुग्नेछ। हरेक कुरालाई यो आर्थिक वृद्धि गर्नको निम्ति भौतिक संरचनाको आवश्यक पर्दछ। यस क्षेत्रको आवश्यकतालाई हेरेर भौतिक संरचना निर्माण गऱ्यौँ भने यस क्षेत्रमा विभिन्न कल कारखानाहरू व्यवस्थापन गर्न सकिन्छ, व्यवसायहरू व्यवस्थापन गर्न सकिन्छ र यस क्षेत्रमा रहेको फाँटहरूमा र गाउँमा रहेको जग्गाहरूमा कृषि क्षेत्रलाई अगाडि बढाउन सकियो भने कृषिमा पनि हामी आत्मनिर्भर हुन सक्छौँ, खाद्यान्नमा पनि आत्मनिर्भर हुन्छौँ। र अर्को कुरो आर्थिक कुरो के छ भने हामी यो बजार क्षेत्रमा एउटा जुन किसिमको जनघनत्व छ र हामीलाई डुम्रे बेसरको हाइवेले पनि साथ दिएको छ, ढुवानी पनि सहज हुनेछ र यस बजार क्षेत्रमा विभिन्न प्रकारका कल कारखानाहरू, व्यापार व्यवसायहरू र कृषि क्षेत्रमा हामी अगाडि बढ्न सक्यौँ भने हामीले यस क्षेत्रलाई आर्थिक कुरामा पनि हामी अगाडि लैजान सक्छौँ। हामी आर्थिक हिसाबले पनि उठ्न सक्नेछौँ, शैक्षिक र भौतिक हिसाबले पनि उठ्न सक्नेछौँ। त्यसैले म यही आग्रह गर्न चाहन्छु, सबै जनप्रतिनिधि, वडावासी सबै मिलेर शैक्षिक, आर्थिक र भौतिक कुरालाई विकास गरौँ। हामी यसैमा सबैको उन्नति हुनेछ।
नागरिक तथा आम सूचना सेवाका लागि विक्रम सम्वत 2067 सालमा यस क्षेत्रमा रेडियो भोटेअाेडारको प्रारम्भ गरियो। अतिरिक्त हुलाकको रूपमा हुलाक सेवा पहिलेदेखि नै प्राप्त थियो। ल्यान्डलाइन टेलिफोन र इन्टरनेट सेवा बजारमा मात्र सीमित भए तापनि मोबाइल फोनको सेवा गाउँको सबै भूभागमा पुगेको छ। विविध कुराको अध्ययनका लागि सिउडीबारमा भाेटेअाेडार सार्वजनिक पुस्तकालय सञ्चालित छ भने अनौपचारिक शिक्षा अन्तर्गत डुन्कुलामा सृजनशील सामुदायिक सिकाइ केन्द्र रहेको छ। तार्कुकोट क्षेत्रबाट मनोरम दृश्य अवलोकन गर्न सकिने भएकोले यो स्थान होमस्टे सञ्चालनको लागि उपयुक्त मान्न सकिन्छ। यस ठाउँबाट धवलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण, लमजुङ हिमाल, गणेश हिमाल, मनासलु, हिमचुली लगायत दर्जनौं हिमश्रृङ्खलाहरू प्रष्ट देख्न सकिन्छ। सुन्दर पर्यटकीय स्थलसँगै यो एक धार्मिक ऐतिहासिक स्थल पनि हो। त्यसैले यसको प्रचार प्रसारको लागि विक्रम सम्वत 2076 सालदेखि प्रत्येक दशैं फुलपातीको दिन दौड प्रतियोगिता कार्यक्रमको सुरुवात गरिएको छ। यस क्षेत्रको प्रवर्धनका लागि सिउडीबारबाट तार्कुकोटसम्म पुग्ने पदमार्ग सिँढी निर्माण कार्यको सुरुवात भएको छ। त्यस्तै यो ठाउँमा रहेको त्रिवेणीलाई धार्मिक स्थलको रूपमा विकास गर्न सके धार्मिक पर्यटकलाई आकर्षण गर्न सकिने सम्भावना रहेको छ।
नगरपालिका वडा नम्बर 8 ले बनाएको एउटा नीति अनुसार हामी अर्माल फाँट लगायत एक्ले, पल्लो एक्ले, ओडार र अर्माल फाँट लगायतका चाहिँ क्षेत्रहरूमा हामी पूर्ण रूपले सिँचाइको व्यवस्था मिलाउनेछौँ र हाम्रो वडाभरिमा 11वटा हाम्रा चाहिँ सडकहरू छन् सानो ठुला गरेर। ती 11वटा सडकहरूलाई चाहिँ हामी स्तरवृद्धि गरेर हाम्रो सबै गाउँ टोलमा चाहिँ हाम्रो यातायात सुविधा चाहिँ पुरा गर्नेछौँ भन्ने हाम्रो प्रतिबद्धता छ। त्यो काममा हामी लागिरहेका छौँ। भातृसदन, कालिका, अकला 3टा विद्यालयहरू छन् र त्यो विद्यालयहरूको भौतिक निर्माण सँगसँगै शैक्षिक व्यवस्थापनमा स्तर वृद्धि गरेर एउटा गुणस्तरीय शिक्षा कायम गर्ने कुरामा हामी लागिरहेका छौँ। हाम्रो पर्यटनको हिसाबले तार्कुकोट हाम्रो वडामा पर्छ र त्यो तार्कुकोटको माध्यमबाट तार्कुकोट चाहिँ एकदमै दृश्यावलोकनको दृष्टिकोणले अत्यन्त राम्रो छ। सबभन्दा समस्या रहेको हाम्रो वडा चाहिँ खानेपानीको समस्या रहेको थियो। अहिले हामी खानेपानीको सबै वडावासीको घरमा धारा पुर्याउने प्रक्रियामा छौँ र हामी लगभग चाहिँ 50% काम हाम्रो सिद्धिसकेको छ र अब हाम्रै कार्यकालमा सबै घरधुरीमा खानेपानी पुर्याउने हाम्रो लक्ष्य रहेको छ।
यहाँ रहेको कृष्ण बगैँचा कालु कार्कीले 22 रोपनी जग्गा दान गरी निर्माण गर्नुभएको हो। हाल यस बगैँचाभित्र कालु कार्कीको स्मारक र ठाडो भाका तथा लोकगायक क्रमशः स्वर्गीय दीर्घराज अधिकारी, भेडी खर्के साइला र युक्त गुरुङको सम्झनामा स्मृति पार्क निर्माण कार्य सुरु गरिएको छ। मध्य मर्स्याङ्दी जलविद्युत निर्माणको क्रममा सुरुङको माटोले जिमित्रे खोलाको काठ पुरेर बनेको मैदान अहिले खेलकुद लगायत विभिन्न प्रयोजनको लागि उपयोग गरिँदै आएको छ। नागरिकको शान्ति सुरक्षा तथा ट्राफिक व्यवस्थापनको निम्ति यहाँ इलाका प्रहरी कार्यालय र सामुदायिक सेवा केन्द्र रहेका छन् भने मध्य मर्स्याङ्दी जलविद्युत परियोजना सुरक्षार्थ नेपाली सेनाको श्री जङ्गढ समेत रहेको छ। भाेटेअाेडार केही समय अघिसम्म ठूलो व्यापारिक केन्द्र रहेकोमा हाल ग्रामीण बाटोहरूको निर्माणसँगै केही सुस्ताएको पाइन्छ। यस ठाउँ पूर्वी लमजुङको ढोका रहेकोले यहाँबाट अर्चलबोट, भारते, गौडा, राइनास, इलमपोखरी, बिचौर, दुधपोखरी, मन्जाङ, नौथरसम्म राम्रो व्यापार हुन्थ्यो।
लमजुङ जिल्लाको प्रवेशद्वार र पूर्वी लमजुङको नाकामा अवस्थित यस भाेटेअाेडार प्राकृतिक रूपमा मनोहर हुनको साथसाथै यो एउटा पुरानो व्यापारिक केन्द्र पनि हो। यस क्षेत्रलाई हामी सबै मिल्ने हो भने शैक्षिक विकास केन्द्र बनाउन सकिन्छ। यहाँ चारवटा संस्थागत विद्यालय, एउटा मन्टेश्वरी र दुईवटा सामुदायिक स्कुल हुनको साथै भक्ति आदर्श क्याम्पस विगत लामो समयदेखि सञ्चालनमा आएको छ। यस क्षेत्रमा आउनको लागि यातायातको राम्रो व्यवस्थाको साथै बस्नको लागि सुसम्पन्न आवास भएको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
समयसँगै यस क्षेत्रमा रहेको ग्रामीण भूभाग तार्कुकोट, घोक्रेस्वारा, काफलस्वारा, रातमाटा, कुसुन्डे, बलिथुम, रामदीमा मोटर बाटो पुगे पनि बस्ती पातलिँदै गएको छ। विभिन्न ग्रामीण क्षेत्रबाट बेसीमा बसाइँ सरेर आउने क्रम तीव्र रहेको छ। धेरै जातिको बसोबास रहेको यो स्थल बहुधार्मिक, बहुभाषिक र बहुसांस्कृतिक केन्द्र बनेको छ। यहाँ राम्रो धार्मिक सद्भाव छ। यहाँ हिन्दू मन्दिरहरू, बौद्ध गुम्बाहरू, इसाई गिर्जाघर र इस्लाम मस्जिदहरू छन्। यहाँको प्रसिद्ध मठ मन्दिरहरूमा अकला मन्दिर, चण्डी देवी तार्कुकोट, शिव मन्दिर रामदी, समता गुम्बा सानो बगैँचा, सिद्धेश्वर शिव मन्दिर धारापानी, विश्वकर्मा मन्दिर, तारकेश्वर मन्दिर पहिरे, सिद्धेश्वर शिव मन्दिर कर्मा साम्पलिङ गुम्बा फेदीकुना, मस्जिद बगैँचा र चर्च जिमित्रे खोला रहेका छन्। यहाँ विभिन्न चाडपर्वमा जात्रा, मेला र नाचगान हुने गर्दछ। गुरुङ समुदायको घाटु नाच तथा नेवार समुदायको लाखे नाच, हिन्दू धर्म अन्तर्गत विशेष मेला बजाइने पञ्चे बाजा यहाँको विशेष संस्कृतिमा पर्दछन्। यसै क्षेत्रमा बालुन खेल्दा पाएको दानबाट निर्माण गरिएको चौतारो छ, जुन बालुने चौताराबाट प्रख्यात छ।
महिलाहरू अझै पनि चुलो चौकामा मात्रै सीमित हुनुहुन्छ। उहाँहरूलाई चेतनामूलक कार्यक्रम चलाउँदै अगाडि बढाउनु छ र बढाइरहेका पनि छौँ। त्यस्तै गरी हाम्रा महिलाहरू अझै पनि पुरुष समान खुलेर हिँड्न बोल्न सकिरहनु भएको छैन। उहाँहरूलाई सक्रिय बनाउँदै हामी अगाडि बढाउँदैछौँ। उहाँहरूलाई समान कामको समान ज्याला दिनुपर्छ। अझै पनि कतिपय ठाउँमा समान काम गर्यो भने समान ज्याला हाम्रा महिला दिदीबहिनीहरूले पाउनु भएको छैन। त्यो अन्यायलाई हामीले न्याय दिनुपर्छ। यस्तै गर्दै हामी महिलाहरूको क्षेत्रमा महिलाहरूलाई हक हितका कुराहरू गराउँदै अगाडि बढाउनुपर्छ।
यहाँको भूमि कृषिको लागि उर्वर मानिन्छ। 2-3 दशक अघि अत्यधिक आलुको उत्पादन हुने यस क्षेत्र हाल प्याजको नर्सरीको लागि प्रख्यात छ। अर्मल फाँट, ओडार फाँट, धारापानी, घुमाउने, फुलबारी फाँट र फेदीकुनामा धान, मकै, गहुँ, तोरी, आलु, भटमास लगायतका अन्य बालीका साथै तरकारीको पनि राम्रो उत्पादन हुन्छ। ग्रामीण क्षेत्रमा फलफूल तथा मसलाहरू जस्तै अदुवा, हलेदो, टिमुर, खुर्सानीको उत्पादन गरिन्छ। पहिलेका आरनहरू लोप हुँदै गइरहेका छन्। गोरु पाल्ने चलन हराउँदै गइरहेको छ। उर्वर फाँटमा बस्ती विस्तारको कारण खाद्यान्नमा परनिर्भरता बढ्दै गएको पाइन्छ। रोजगारीका लागि धेरै मानिसहरू विदेश जाने क्रम दिनानुदिन बढ्दो छ। फलस्वरूप गाउँका जमिन बाँझो पल्टिएको अवस्था छ। काउनो, घैया लगायतका कतिपय बाली लोप भइसकेका छन्। तार्कुकोट लगायत ग्रामीण क्षेत्रलाई हाल चिया खेती, बाख्रा पालन तथा मौरी पालन पकेट क्षेत्रको रूपमा विकास गर्ने तयारी गरिएको छ।
यस भाेटेअाेडार क्षेत्रमा विगतदेखि नै उर्वर भूमिको रूपमा परिचित रहेको यस भाेटेअाेडार क्षेत्रको तेर्से, धारापानी, घुमाउने, फुलबारी तथा फेदीकुनाका फाँटहरू आधुनिक कृषि खेती गरी यस भाेटेअाेडार क्षेत्रलाई खाद्यान्नमा सबल बनाउन सकिन्छ भन्ने जस्तो लाग्छ भने शिखर, पहिरे तथा कटरबोटे क्षेत्रलाई तरकारी खेतीको पकेट क्षेत्रको रूपमा अगाडि बढाउन सकिने पनि देखिएको छ।
यस क्षेत्रमा समयसँगै पूर्वाधार स्तर उन्नतिको काम पनि भइरहेको छ। ग्रामीण सडकहरूको निर्माण, सबै घरको विद्युतीकरण गर्ने काम सम्पन्न भइसकेको छ भने विभिन्न योजना मार्फत खानेपानी तथा सिंचाईका कामहरू अघि बढिरहेका छन्। वन जंगल तथा जलाधार संरक्षणका लागि फेदीकुना, रैनेकाली, कुसुन्डे, चण्डी, परोपकार तथा चुनपहरा सामुदायिक वन उपभोक्ता समितिहरू कार्यरत छन्। यस क्षेत्रको आंशिक खानेपानीको स्रोत यिनै वन जंगलबाट उपलब्ध भएको हो। बलिथुम तार्कुकोटमा खानेपानी लिफ्टिङ गरी पुर्याइएको छ भने केही समयभित्रै रामदी र बलिथुम बेसीमा एक घर एक धाराको अवधारणा अनुरूप खानेपानी योजना सुरु हुँदैछ। लसुने खानेपानी आयोजना र तार्दी खोला खानेपानी आयोजना भने बाहिरी स्रोतबाट ल्याइएका आयोजना हुन्। यी आयोजनाबाट बजार क्षेत्र तथा फेदीकुना क्षेत्रका बासिन्दालाई शुद्ध खानेपानी वितरण गरिएको छ। हालसम्म अर्मल फाँट र ओडार फाँटको लागि जिमित्रे खोला सिंचाईको एकमात्र आधार रहेको छ। जन्मपछि मृत्यु निश्चित छ। मृत्युपछिको अन्तिम संस्कारको लागि यहाँ रामदी घाट, त्रिवेणी घाट, जिमित्रे घाट, लप्से घाट, घुमाउने घाट तथा फुलबारी घाट अर्थात् पहिलेको तार्कु घाट रहेका छन्। ती घाटहरूसम्म पुग्ने बाटाहरू तथा घाटहरूको स्तर उन्नतिको आवश्यकता देखिन्छ। भाेटेअाेडारलाई कृषि, शैक्षिक, व्यापारिक, पर्यटकीय तथा धार्मिक केन्द्रको रूपमा विकास गर्न सकिने पर्याप्त सम्भावनाहरू रहेका छन्।